नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले कार्बन व्यापार नियमावली 2082 स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदका बैठकले यो निर्णय गरेको हो। मंगलबार मन्त्रीपरिषद बैठकका निर्णय सुनाउनुहुँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यविधि 30 दिन थप गर्ने निर्णय भएको छ। त्यस्तै भूपाल बरालाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्ति गरेको छ। नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ।
नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने, 1 जना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। 12। शक्ति मिनरल्स प्रणालीलाई चुनढुङ्गा उत्खनन कार्यको लागि पाल्पा जिल्ला मातागढी गाउँपालिका वडा नम्बर 7 धनुषामा रहेको राष्ट्रिय वनको 21.41 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ।
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशको सरकार सम्बन्धी सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने सर्वोच्च अदालतको आदेश संविधान विपरीत ढंगले आएको जिकिर गर्दै ओलीले आपत्ति जनाउनु भएको हो। मंगलबार पार्टीको वन तथा वातावरण विभागले पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो फैसला संविधान र कानून हेरेर नभई व्यक्ति समूहको अनुहार हेरेर आएकाले आफू आश्चर्यचकित भएको टिप्पणी गर्नुभयो। उहाँले अदालतले परिस्थिति मान्छे हेरेर नभई संविधान, कानून र न्याय हेरेर फैसला गर्नुपर्ने समेत स्पष्ट पार्नुभयो।
एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भनेको त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। यो मैले प्रसङ्गवश यो कुरा ल्याएको, यसकारण कि यो पनि मेरो विचारमा, म यो खालि अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ।
त्यस अवसरमा अध्यक्ष ओलीले सत्य बोल्नेहरूलाई एमालेको झोले भन्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीले मंसिर 20 गते जनकपुर धाममा एकताको सन्देश सभा गर्ने भएको छ। 16वटा विभिन्न राजनैतिक दलहरू मिलेर बनेको नेकपाले जनकपुर धामको तिरहुतिया गाछीमा मंसिर 20 गते एकताको सन्देश सभा गर्न लागेको हो। सांगठनिक सुदृढीकरण तथा फागुन 21 गते हुने निर्वाचनको तयारी स्वरूप नेकपाले विभिन्न प्रदेशहरूमा पुगेर शीर्ष नेताहरूको उपस्थितिमा एकताको सन्देश सभा गर्न लागेको नेकपाका नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। उहाँले सन्देश सभा मार्फत एकता प्रक्रियालाई सुदृढ बनाउनका साथै फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि तयार रहेको सन्देश दिने बताउनु भएको छ। आठवटै जिल्लामा सहजकर्ता खटाएर आमसभामा सहभागी हुनका लागि आम नागरिकलाई सहजीकरण गरिएको उहाँले बताउनुभयो। सन्देश सभामा 40,000 बढीको आठवटै जिल्लाबाट सहभागिता रहने अनुमान गरिएको छ। सभामा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधवकुमार नेपाल, नारायण काजी श्रेष्ठ, मातृका यादव लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
पार्टी के निर्णय भेल कि सातों प्रदेश में एकता संदेश सभा के आयोजना कयल जाय। ओही के मातहत मध्य प्रदेश के 20 गते तिरहुतिया जे गाछी है ओहि मैदान में हमरा सबके कार्यक्रम है अछि। और एकर मुख्य उद्देश्य की जे हमसब 12 घटक पढ़े रहली, अभी 16 घटक के साथ जे नेपाली कम्युनिस्ट पार्टी नेपाल के परिस्थिति जे संवेदनशील परिस्थिति है, जे देश के अभी वर्तमान अवस्था में नेपाली कम्युनिस्ट पार्टी के जे देश के एकता के सवाल में, देश के समस्या के सवाल में, निर्वाचन के सवाल में और संगठन विस्तार के सवाल में भी हम सब इतने घटक मिलके जे आम सभा के लिए अभी तक जहाँ आम सभा भेलै उल्लेखनीय जनता सबके उपस्थिति है। ऐसे अब नेपाल के कम्युनिस्ट पार्टी के मूलधार नेपाली कम्युनिस्ट पार्टी के है ना जनता के सहयोग से उपस्थिति से ये बात हमरा सबके अभी तक के उपस्थिति दिखाई दिलकै है। एहि लेल हमसब अभी जे मध्य प्रदेश में 20 गते करे जा रहल छी, एहि के बारे में हमसब मंसिर 9 गते ढलकेबर में बैठक बैठल रहली। ओहि बैठक में अपने सबके सबै पक्ष, अभी सबै पक्ष के जे हमरा सबके साथ ई प्रदेश में हमसब एकटा बैठ के एकटा कैसे एकरा ई सभा के संचालन कयल जाय, कैसे सफल बनायल जाय, कैसे यहाँ के है जनता के अधिक से अधिक सहभागिता करायल जाय, बारे में छलफल कर रहली। और 9 गते के बैठक से हमरा सबके एकटा सहमति में कि आठों जिला में हमसब सहजकर्ता के है ना निर्माण करके प्रत्येक जिला से हमसब मोटा मोटी जे है से एक छलफल कले रहली। जाहि छलफल में 25,000 हमरा सबके ओहि छलफल में एकटा निर्णय भेल रहे। लेकिन जब हमसब जनता के बीच में गेली, सहजकर्ता लोग सब सबे जगह गाँव में जाके बैठक केला के बाद आई के हमरा सबके हुई आठों जिला के सहजकर्ता के संपूर्ण नेता सबके उपस्थिति रहल। वही उपस्थिति में हमरा सबके जब ई जानकारी मिलल, रिपोर्ट में आयल 40,000 आदमी जनकपुर के आम सभा में 20 गते उपस्थित हुए से अनुमानित हमरा सबके रिपोर्ट आयल। वही हिसाब से ई तैयारी भी है। तो हम सब की देखली कि हम सब जो निर्णय के लिए ओहिसँ अधिक जनता में उत्साह है नेपाली कम्युनिस्ट पार्टी में। अभी अहाँके हम सब बैठले छी, यही एक आदमी है ना जनमत पार्टी के अभी लोग आगे कहलन कि हम सब 20 गते के प्रवेश करब, एहि लोग प्रवेश की भी लहर है मध्य प्रदेश में। और मधेश के ये आम सभा से मधेसी जनता के मधेश के समस्या के बारे में भी, पार्टी के दृष्टिकोण के बारे में, राष्ट्रीय राजनीति के बारे में, निर्वाचन के बारे में हमरा सबके पार्टी के स्पष्ट दृष्टिकोण है कि ये आम सभा एक संगठनिक विस्तार के लिए, दोसर फागुन 21 गते के निर्वाचन में नेपाली कम्युनिस्ट पार्टी ई जनता से अपील करे जा रहा है कि हम सब निर्वाचन के लिए तैयार छी। एहि लेल ई संपूर्ण जे विषय है, देश के जे परिस्थिति भेलै, परिस्थिति के बारे में भी जे प्रमुख नेता सब हेतन ओ सब अपन बात करतन, दृष्टिकोण रखतन। ताहि अपने सबके छोट समय में कि अपने सबसे आग्रह है कि हमरा सबके आम सभा के व्यापक मध्य प्रदेश में व्यापक जे है से प्रचार प्रसार जे है से एहिसँ अपने सब अगाडि बढ़ा देल जेतै। मीडिया के साथी सबसे विशेष अनुरोध है कि हमरा सबके सफल आम सभा केना होतै, एहिमे अभी मीडिया के पत्रकार साथी सबके बहुत बड़ा भूमिका है, बहुत बड़ी जिम्मेवारी है। एहि हमारा आग्रह है कि अपने सब एकरा सफलता बनाबे के लिए अगाडि सहयोग कर जेतै, हमरा विश्वास है।
6 है, कोनो जिलामे 7 है, कोनो जिलामे 8 है।
हमसब जेहन जेहन रहलियै।
अब एहिमे मध्य प्रदेश।
ताहि जब पार्टी एकीकृत हो गेलै, जब हमरा सबके संगठन शुद्ध अवस्था में और नेपाली कम्युनिस्ट पार्टी जे अपन।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीको 11औं महाधिवेशनको उद्घाटन सभामा सहभागी हुने सबैलाई आह्वान गर्नुभएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा पार्टीको वन तथा वातावरण विभागले मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो आह्वान गर्नुभएको हो। एमाले सो महाधिवेशनको उद्घाटन कार्यक्रम भक्तपुरका सल्लाघारी स्थित तिनकुनेमा आगामी मंसिर 27 गते हुँदैछ। सो सभालाई एमाले प्रतिगमन विरुद्धको संघर्षको उत्कर्ष र उत्सवको रूपमा मनाउन चाहेको महासचिव पोखरेलको भनाइरहेको छ। उहाँले सो सभा मार्फत एमाले ठूला दलहरूको पक्षमा जनमत छन् भन्ने सन्देश दिन चाहेको पनि स्पष्ट पार्नुभयो। महासचिव पोखरेलले सो सभामा जनता, लोकतन्त्र र देशभक्तिको पक्षमा रहेकाहरू सबै उपस्थित हुने विश्वास समेत व्यक्त गर्नुभयो। महासचिव पोखरेलले एमाले मुलुकलाई लोकतान्त्रिक लयमा फर्काउन नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको समेत बताउनु भएको छ।
मान्यता हो। यो 23-24 को आन्दोलन पछाडि होइन एउटा पुस्ताले राजनीति गर्छ भन्ने भाष्य खडा गर्न खोजिया छ। यसले समाजलाई सन्तुलनमा राख्दैन, त्यसले जनसमाजलाई असन्तुलित बनाउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा दृष्टिकोण नै कहाँ स्पष्ट हुनुपर्दछ भन्दाखेरि एउटा घटना घटेपछि सबै चिजको औचित्य सकियो भन्ने प्रकारको भाष्य निर्माण गर्ने खालको कुरा उचित होइन। अर्कोतर्फ 23 र 24ले नेपाली समाजलाई सकारात्मक दिशातर्फ लिएर गयो कि अराजकतातर्फ लिएर गयो, हिंसातर्फ, भयतर्फ, असुरक्षातर्फ लिएर गयो भन्ने कुराको विश्लेषण नगरिकन त्यसका बारेको दृष्टिकोण निर्माण गर्ने कुरा चाहिँ गलत हुन्छ। वास्तवमा 23 र 24 गते घटना पछाडि नेपाली समाजमा आशा होइन, संशय, एक प्रकारले भने भय र अस्थिरता सिर्जना गर्ने काम गर्यो, जुन कुरा नेपालको हितमा छैन भन्ने कुरालाई बुझ्नुपर्दछ। तेस्रो कुरा, हाम्रा नवयुवाहरू जो सामाजिक सञ्जालमा सूचना प्रविधिमा लतको तहमा प्रवेश गरेका छन्, त्यसभित्र दुई खालका पक्षहरू छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। सूचना प्रविधिलाई सकारात्मक रूपमा ग्रहण गर्ने अथवा आफ्नो जीवनलाई सहज सुगम बनाउनका लागि उत्पादनशील काममा सूचना प्रविधिको प्रयोग गर्ने, यो आवश्यकताको कुरा हो। तर सूचना प्रविधिलाई गलत कामका लागि, समय बर्बाद गर्नका लागि प्रयोग गर्ने खालको कुरा त्यो चाहिँ खराब कुरा हो। र हाम्रो मुलुकमा सूचना प्रविधिको प्रयोग सकारात्मक उद्देश्यका लागि कम, समय बिताउने माध्यमका लागि अझ ज्यादा भन्नु छ भने मनोरञ्जनका लागि, आफ्ना असन्तुष्टि, कुण्ठा, आक्रोशहरू उठ्ने माध्यमका लागि, निराशा सिर्जना गर्नका लागि यो प्रकारको तरिकामा सूचना प्रविधिको जुन प्रयोग भइरहेको छ त्यसलाई नै हामीले हाम्रो भविष्यको युगको बाटो ठान्यौँ भने हाम्रो समाज बर्बाद हुन्छ। त्यस अर्थमा 23 र 24 गते घटनामा प्रकट भएको आक्रोश सूचना प्रविधिको सही प्रयोग गर्ने मान्यता अनुसार प्रकट भएको आक्रोश होइन। सूचना प्रविधिको गलत प्रयोग गर्ने प्रवृत्तिबाट प्रकट भएको कुण्ठा र आक्रोशका रूपमा चाहिँ समाजमा प्रकट भएको अराजकतालाई हामीले बुझ्नुपर्दछ। त्यसलाई एकै ठाउँ राखेर हामीले हेर्ने काम गऱ्यौँ भने हामी समाजलाई सही बाटो दिन सक्दैनौँ। अर्कोतर्फ हाम्रा नवयुवाहरूको असन्तुष्टिमा खेलेर समाजलाई भड्कालोमा जाग्ने जुन प्रकारको षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रलाई आन्दोलन र क्रान्तिको नाम दिनु भनेको चाहिँ अपराधलाई प्रोत्साहन गर्ने कुरा हो भन्नेलाई बुझ्नुपर्दछ। कारण युवाहरूको माग एकातिर छ, त्यो मागमा प्रकट भएको भावनालाई सम्बोधन गर्न सकिन्छ, सम्मान गर्न सकिन्छ, तर त्यसका नाममा प्रकट भएको अराजकता, विध्वंस र राष्ट्रलाई नै कमजोर पार्ने खेललाई आन्दोलन वा क्रान्तिका नाममा चाहिँ परिभाषित गर्ने कुरा चाहिँ त्यो गलत हुन्छ, त्यसले राष्ट्रलाई कमजोर बनाउँछ भन्ने कुरालाई बुझ्नु पर्दछ। जेनजीका नाममा प्रकट भएको भावनामा खेल्नेहरूले के गरे भन्ने कुरा त आइसकेको छ। एकातिर भनिन्छ पुराना दलहरू अब काम लाग्दैनन्, पुराना नेताहरू काम लाग्दैनन् भनेर चाहिँ आन्दोलन गरियो। त्यसपछि उनीहरूको भावनाको प्रतिनिधित्व गर्नका लागि को आयो त भन्दाखेरि रिटायर भएका कर्मचारी, न्यायाधीशहरू। यो चाहिँ नयाँ भावनाको प्रतिनिधित्व गर्ने कुरा भनेर चाहिँ ल्याइएपछि योभन्दा अर्को मजाको विषय के हुन्छ भन्नु भन्ने देशमा राष्ट्रको नेतृत्व गरेका नेताहरू र राष्ट्रलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाउन खोजेका पार्टीहरू चाहिँ हस्तान्तरित भए। त्यही सिस्टमबाट रिटायर भएका मान्छेहरू चाहिँ जेनजी आन्दोलनको भावनाको नेतृत्वकर्ता भए भन्दाखेरि त सङ्गति मिल्दछ। त्यस अर्थमा यो राष्ट्रलाई कमजोर बनाउने काम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र हाम्रो पार्टीले भनेको छ, वास्तवमा त्यसका नाममा जसरी सरकार बनाउने काम हो, यो अहिले बनेको प्रधानमन्त्रीलाई पनि हाम्रो संविधानले चिन्दैन।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्की तथ्याङ्क संस्थानले जारी गरेको तथ्याङ्क अनुसार दोस्रो त्रैमासिकमा 4.9% र पहिलोमा 2.5%ले वृद्धि भएपछि तेस्रो त्रैमासिकमा टर्कीको अर्थतन्त्र वार्षिक रूपमा 3.7%ले बढेको छ। अर्थमन्त्री मेहमेट सिमसेकले अन्तिम त्रैमासिकमा वृद्धि मध्यम रहने र मध्यम अवधि कार्यक्रमको 2025 को 3.3% वास्तविक जीडीपी वृद्धिको लक्ष्यभन्दा अलि बढी हुने अपेक्षा गरिएको बताउनुभयो। अधिक अनुकूल वित्तीय अवस्था र सहयोगी विश्वव्यापी वातावरणले 2026मा बलियो आर्थिक गतिविधि निम्त्याउनेछ। अघिल्लो त्रैमासिकमा 5.5% गिरावटपछि कृषि मूल्य अभिवृद्धि वार्षिक रूपमा 12.7%ले घट्यो। यसको विपरीत गैर कृषि वृद्धि 5.6% पुगेको छ। औद्योगिक मूल्य अभिवृद्धि 6.5%ले बढेको छ, जसमा उच्च प्रविधि उत्पादन उल्लेखनीय रूपमा देखिएको छ। नेसनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। पाँचौं खेलमा तेस्रो हारपछि चितवन राइनोजका डेभिड मालनले जितका लागि लक्ष्य पर्याप्त भए पनि दोस्रो इनिङमा राम्रो गर्न नसक्दा हार बेहोरेको बताएका छन्। चितवनले राम्रो लक्ष्य प्रस्तुत गरे पनि बलिङमा साथ नपाउँदा जनकपुर बोल्टसँग हारको सामना गर्नु परेको छ। खेलपछि पत्रकार सम्मेलनमा मालनले आजको खेलमा ओपनिङ साझेदारी परिवर्तन गर्ने निर्णय सही भए पनि दोस्रो इनिङमा राम्रो गर्न नसकेको बताएका छन्। विदेशी खेलाडीबाट सबैले आशा गरे अनुरूप रवि बोपाराले पछिल्ला खेलहरूमा राम्रो प्रदर्शन गरेको उल्लेख गरेका छन्। उनले आज आफ्नो पनि राम्रो प्रदर्शन गर्न आउँदा खुसी लागेको बताएका छन्। आगामी दुई खेल जित्दा प्लेअफ पुग्ने सम्भावना रहेको उनले बताएका छन्। आगामी खेलमा जित निकाल्न मेहनत गर्ने उल्लेख गरेका छन्।
Definitely. 177. We're probably maybe 10 short, considering we had a maiden that first over, but I thought we did really well after the power play to bat at 10 and over to get us that score. I think we'd be disappointed with the way we bowled and fielded there. But sometimes you have to give credit to them. They played unbelievably well. They came out, took their chances. They hit some really good shots and had a boundary every over. And when you're trying to defend sort of 9 and over, makes it incredibly tough when they're hitting a boundary every over.
There were some changes, including your opening partner. We had a new strip in play today. What was more effective, the strip or the partnership that you had?
Oh, I think a bit of everything. We played 4 games. I think the coaches thought we needed a change. So they made some good changes. We did really well to get to that score after the 38 in the power play. But Yeah, it's disappointing when you lose games where you think you were in the game and then you were never in the game at the end. It makes it pretty tough.
80 odd for yourself, you would have got the big score as well. How do you see yourself playing in this environment and this pitch?
I've enjoyed it. Obviously, having scored runs in the first four games, found it pretty tricky. Missed out on the first game, which was actually a good wicket. And after that, they were pretty tough. I'd say it makes it quite tough when you get penalised for being attacking. Whereas today, the wicket was unbelievable. And it was nice to get a few and get a little bit of luck along the way.
Last time Ravi was here, he said that Saif, yourself and Ravi have a lot of responsibility in the Chitwan Rhinos team, that two matches will be one of your responsibility. How do you see that and how is your impact been in the team?
Yeah, definitely. I think that's, as an overseas player, you're expected to contribute properly for two games. We've still got two left, so hopefully I can contribute more in those games. But yeah, look, when you're coming to a place like this and you've got Ravi, who's played for 20 odd years, myself played for 20 odd years, Saif, who's a fantastic player, Sohail Tanvir, who's played for 20 odd years. That's a lot of experience, and we rely on us to get us good scores. Ravi's had 2 or 3 50s. I've managed to have a score. Saif's had some good contributions. Sohail bowled well in the last game. So we're having the contributions. We just need to do it collectively as a group.
2 matches to go. How do you see your chances going into the playoffs?
Yeah, I still think we've got a really good chance. I think if we win both, we should be there. I think we're disappointed with this. I think, playing against the bottom team, getting one, say, close to 180 and then not even being in the game, I think that was disappointing. But I think it's good for us in the sense that we're showing that we are still getting scores. We are still having guys that are scoring runs, bowlers that are bowling well. We just have to put it together as a group.
हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।